दीपावलीको समय नजिकिँदै आएपछि भक्तपुर नगर मध्यपुर थिमीका प्रजापति समुदायलाई यतिखेर माटाका पालासहित माटाका भाँडा बनाउन भ्याइ नभ्याइ छ। अन्य समयमा माटाका भाँडाहरू फाटफुट बिक्री हुने गरेको भए पनि तिहारको समयमा भने धेरै नै बिक्री हुने गरेको छ। तर यस वर्ष भने निकै कम माग भएको छ। गत वर्ष दैनिक 3-4 हजारको संख्यामा बिक्री हुने गरेकोमा अहिले आधा भन्दा कम मात्रै बिक्री हुने गरेको भाँडा व्यवसायी बताउँछन्।
पहिलाको पोहोर सालमा त भ्याइ नभ्याइ थियो, अहिले चाहिँ त्यति त्यो लिन आएकै छैन। बजारको माग त यो अब यो चाडबाडको बेलामा चाहिँ एकदम बढी नै छ। अरू बेलामा चाहिँ यस्तो घैँटाहरू भन्दा पनि चाहिँ खुत्रुके चाहिँ माग चाहिँ त्यति नै चाहिँ छ। अहिले लकडाउनले गरेर अलिकति चाहिँ आधी जति चाहिँ त्यो ब्रेक भइरहेछ।
तिहारको समयमा माटाका पालाको व्यापार धेरै हुने गरेको छ। त्यसबाहेक पनि अम्बरा, धुपौरो, गमला, सुराई, कालिन्चा, खुत्रुके लगायतका सामानको माग पनि बढी नै हुने गर्दछ। तर यसपटक कोभिडका कारण माग घटेको छ। माटाको भाँडाको माग घटेको भन्दा पनि माटो नपाउने समस्या ठूलो भएको छ। भक्तपुरका अधिकांश क्षेत्रमा घना बस्ती बसेसँगै माटो नपाउने समस्या आएको हो। माटो नपाएकै कारण अबको 8-10 वर्षमा पेसा नै लोप हुने अवस्थामा पुग्ने सम्भावना पनि देखिएको छ।
किन भन्दा माटो नै नभएपछि त यसको काम त चाहिँ सबै बन्द हुने भयो। त्यही भएर माटो नै हो यसको विशेष समस्या भने त। नत्र त यो पेसाको चाहिँ भविष्य चाहिँ छैन। त्यही अहिलेको हिसाबबाट पोहोर सालभन्दा योपालि चाहिँ माटो लिनलाई गाह्रो भयो।
प्रजापति समुदायले अँगाल्दै आएको यो पेसा निकै पुरानो हो। त्यसैले यो पेसालाई बचाइ राख्नुपर्ने देखिन्छ। तर परम्परागत पेसालाई बचाउनका लागि आफूहरूले भन्दा सरकारले नै पहल गर्नुपर्ने देखिन्छ। आधुनिक प्रविधिको विकास हुँदै गर्दा माटोको भाँडा बनाउनेदेखि पकाउने सबै काममा प्रविधि भित्रिँदा सजिलो भएको छ। तर माटो नै नपाउने समस्याले प्रजापति समुदायले अँगाल्दै आएको माटाका भाँडा बनाउने पेसा छिट्टै लोप नहोला भन्न सकिन्न।